कि मम्मीको?
बाबा मम्मी।
हँ?
बाबा मम्मी।
सबभन्दा बढी कसको माया लाग्छ?
सबजनाको।
सब
घरकै।
भन्दा कसको माया लाग्छ?
काकाको, आमाको, बुवाको, मामुको, बाबाको।
ठ्याक्कै घर आइपुग्यो साथीहरू। अब चाहिँ होइन बेलुका होइन 6:30 बजे घर आइपुग्यो। जुत्ता खोलौँ है। अब म माथि माथि छोरी आज कहाँ गएछ हौ छोरी? अत्तो पत्तो छैन त, कोही पनि छैन। यो टिभी आफै खुलिरहेछ, कोही छैन आज। के हो आज? आज घरमा के हो आज? कोही पनि छैन यार। ल ल, किचन पनि बन्द छ एकदम। के हो, रुम पनि बन्द छ यार। के हो आज? ल हे भगवान, सकिन्छ? ल अनि कसरी सक्ने अब? यस्तो तरिकाले सकिन्छ त? ल हेर्नु त ल।
के भयो?
हे भगवान, ल
उसको गीत नाचिदिनु पर्ने अरे, अनि के गर्नु?
यस्तो छ। ल
एक तेरा एक मेरा एक तेरा एक मेरा।
बार्ने अरे मामुले, बाबाले त मलाई ल्याइदिनु भएको अरे नि त नि।
मैं तो नहीं दूंगा, मैं तो
मेरो भाग खान पाइँदैन अरे।
यहाँ आऊ, यहाँ, यहाँ तिमी आऊ, यहाँ आऊ, ओइ यहाँ आऊ न त।
ए, नहीं दूंगा, नहीं दूंगा। मैं
यहाँ न चक्लेट खान होइन अरे।
मैले के भने तिमीलाई? यहाँ आऊ, यता हेर त। बाबाको माया लाग्छ कि मम्मीको?
बाबा मम्मी।
हँ?
बाबा मम्मी।
सबभन्दा बढी कसको माया लाग्छ?
सबजनाको।
सब
घरकै।
भन्दा कसको माया लाग्छ
काकाको, आमाको, बुवाको, मामुको, बाबाको।
भनेपछि यसले छुटाउँदिन रहेछ कसैलाई पनि।
यी यहाँ चाहिँ नि बलका भयो।
खोइ बल यसको
रुख नै म देखाउँछु।
उसलाई थाहा छ।
कामबाट आइयो, कामबाट आएपछि
मोबाइल ज्ञानी छोरी छ त धेरै मलाई मम्मीले कति तरकारी लिएर आउनु भएको छ,
तोरीको साग, मुसुरोको दाल, तरकारी।
कस्तो मिठो छ।
जब
गाउँको तोरीको सागको मलको
हरियो परियो खायो भने आँखा देखिन्छ भनेर भन्छन्। ल्याइदिएको थिएँ नि, के के छ खै त?
मलाई मनपर्ने च्याउ मात्रै छ, अर्को पनि यो
यो चाहिँ मैले लिएर आइदिएको, मलाई मनपर्ने भेन्टा,
आफूलाई मनपर्ने लिएर आउनुभएछ।
बुढीलाई मनपर्ने च्याउ, बाबुआमालाई मनपर्ने लौका।
यो लौका त भित्र सबै उयो भएको हुन्छ कि, यस्तो त नल्याएको भए पनि हुन्थ्यो।
क्या हो गया?
क्या हो कि अनि?
भित्र खोस्रो भयो, अस्ति पनि मैले सबै फ्याँकेको यो लौका त।
क्या हो गया मम्मा, क्या हो गया?
हालिदिन्छु।
अनि क्यों बोला यार?
अन्त यार तिमीलाई कसले हिन्दी सिकायो यस्तो? हामी पो इन्डियाको बोर्डरमा बसेको, हामीलाई त हिन्दी अलिअलि आउँछ। तिमी त अनि काठमाडौँ बसेको कसरी हिन्दी फरर? हँ? पुगु?
यो च्याउलाई कति पर्यो? यो कति पर्यो?
खै कति पऱ्यो थाहै छैन मलाई त।
अहिले कस्तो थाहा नभएर ल्याउनु भएको छ अन्त। यतिबाट सोचेर कति कति हो, के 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 ल्याउनु त?
खै कति?
जति भने पनि त्यति नै बोकेर आउनु।
मामु, मामु, हजुरले किन मलाई बोलाउनु?
बोलाएको पनि धेरै मोबाइल हेर्छु अनि फेरि चाहिँ नहेर मोबाइल।
के
टिफिन बिहान लान्छु
यो चाहिँ मेरो टिफिन हो।
टिफिन जति फुटेर यहाँनिर
यो चाहिँ बिहान मलाई खाना लाने टिफिन।
होइन।
के हो?
बेलुका बेलुका चाहिँ भात नखाउँ भन्छु क्या म, किनकि बेलुका भात खायो भने चाहिँ अलिकति अस्पट भयो जस्तो फिल हुन्छ कि, अनि नखाउँ भन्छु। बेलुका चाहिँ भात टोक्नै सक्दिनँ क्या, एकदम भात धेरै खानुपर्छ। अब दिउँसो त्यस्तो खुवाइ हुँदैन है, अब हतार हतार हुन्छ है, थोरै खाएर हिँडिन्छ। बेलुका चाहिँ भात नखाउँ, अलिकति कन्ट्रोल गरौँ भन्ने हुन्छ। बेलुका
भन्ने क्या?
नाउ बनाइदिनु। ल ल तिमी बनाइदिउ नि त।
मैले त बिर्सिसकेँ।
हँ
बिर्सिसकेँ।
ल, मैले आजभन्दा 15 वर्ष अगाडि मैले त्यो स्कुल पढ्दाखेरि नाउ बनाएको थिएँ क्या। नाउ बनाउन आउँछ कि आउँदैन है त मलाई?
15 वर्ष मात्र, 20 वर्ष भयो होला।
15 वर्ष अगाडि, 15 वर्ष अगाडि 7 8 9 10 मा चाहिँ त्यो बनाइन्थ्यो नि त नाउ होइन, त्यस्ता केटाकेटीमा त्यो नाउमा बनाउँथ्यो। यहाँ छोरी नाउ बनाइदिनु। छोरीले नाउ बनाइदिए भनेपछि त अब टक्क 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 यता।
पछि होइन है, हजुरले पनि यस्तो गेम हेर्नुभएको थियो? बाबा यो पनि बनाइदिनु हस् हस् हस्।
नाउ बनाउन बिर्सेको छु नभए नाउ बनाउन बिर्सेको हुन्थ्यो।
नाउ भनेको के हो? बोट?
बोर्ड
ओ बोट होइन, मैले बोट भनेको होइन।
बोर्ड त हुने हो।
स्पिड गेम यसरी खेल्छ नि, त्यही भएर।
ल बोर्ड
यो बोट यो पानीमा तैर्ने होइन, खै।
चट्ट बोर्ड बनाइदिएँ। अब यसरी बोर्ड बनाउँथेँ क्या म पहिला, यसरी